अमेरिकी पूर्व राष्ट्रपति र हाल राष्ट्रपतिका दौडमा रहेका डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भएको छ। गोली लागे पनि उनी सुरक्षित रहेको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। घटनास्थलको तस्बिरहरू हेर्दा ट्रम्पको कानबाट गालासम्म रगत बगेको देखिन्छ। उनलाई सुरक्षाका टोलीहरूले त्यहाँबाट अस्पताल पुर्याएका थिए। पेन्सिल्भेनियाको ग्रेटर पिट्सबर्ग क्षेत्रको बटलर काउन्टीमा चुनावी र्याली गरिरहेका बेला ट्रम्पमाथि गोली प्रहार भएको थियो। प्रत्यक्षदर्शीका अनुसार गोली उनीमाथि करिब 300 यार्ड परबाट राइफलबाट गोली हानिएको थियो। त्यस क्रममा गोली चलेको थुप्रै आवाजहरू सुनिएको थियो। राष्ट्रपति जो बाइडनले ट्रम्पमाथि भएको आक्रमणको निन्दा गरेका छन्। ट्रम्पमाथि गोली चलेको समय बाइडन डेलावेयरमा थिए। चर्चबाट बाहिरिने क्रममा मिडियाकर्मीहरूसँग प्रतिक्रिया दिँदै बाइडनले ट्रम्पमाथि भएको आक्रमणको निन्दा गरेका हुन्। सबै अमेरिकी एकजुट हुँदै यस्ता खालका आक्रमणको निन्दा गर्न आह्वान उनले गरेका छन्। अमेरिकामा यस्ता खालका हिंसाको कुनै स्थान छैन। ट्रम्प सुरक्षित रहेको र उनको स्वास्थ्य राम्रै रहेको जानकारी पाउँदा आफूलाई खुसी लागेको पनि बताएका छन्। गोली चलाउने व्यक्ति पनि मारिए। बीबीसीका अनुसार ट्रम्पमाथि गोली चलाउने व्यक्तिलाई सुरक्षाकर्मीहरूले गोली हानेर मारेका छन्। सो घटनामा एक अर्का सर्वसाधारणको पनि मृत्यु भएको छ। अमेरिकी सिक्रेट सर्भिसका प्रवक्ता एन्थनी गुलेमेलीले घटनाबारे जानकारी दिँदै ट्रम्प पूर्ण रूपमा सुरक्षित रहेको र उनीमाथि आक्रमण गर्ने संदिग्ध बन्दुकधारी सुरक्षा कारबाहीमा मारिएको जानकारी गराएका छन्। चुनावी र्यालीमा ट्रम्पले करिब 5 मिनट बोलेपछि केही पड्किएको जस्तो आवाज सुनिएको थियो। जब गोली चल्न थाल्यो, भिडमा कोलाहल मचियो। ट्रम्पलाई केही सेकेन्डसम्म सुरक्षा दस्ताले घेरेर राखे अनि स्टेजबाट ओह्राले। स्टेजबाट ओह्राल्दै गर्दा ट्रम्पले हावामा मुठी उचालेका थिए। त्यसपछि सुरक्षाकर्मीहरूले ट्रम्पलाई गाडीमा हालेर लगेका थिए। उक्त भिडबाट निस्किने क्रममा डोनाल्ड ट्रम्पले "You miss the shot, you miss the shot" भनेको भिडले नै, क्राउडले नै "You miss the shot, you miss the shot" भन्दै नारा लगाएका थिए।